गुण छ भन्ने कुरा हजुरमा थाहा हुँदैन। सत्व रज तमै तीनटै गुणहरू हजुरमा छैन। त्यसैले गर्दाखेरिमा भगवान परमात्मा हरिका लागिमा यस्तै प्रकारबाट अब जलमा पनि हजुर नै हुनुहुँदो रहेछ। मैले जलमा पनि देखेँ, थलमा पनि हजुर नै हुनुहुँदो रहेछ। यसै कारणले गर्दा जल थल सबैमा हजुर हुनुहुन्छ भन्दै अहिले अक्रूरले कृष्ण भगवानका प्रतिमा भन्न लाग्नुभयो, जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी।
जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जय हो। अरे जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। अरे जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। अरे दर्शन दिन आइदेऊ है मुरारी। अरे दर्शन दिन आइदेऊ है मुरारी।
यस्तै प्रकारबाट त्यहाँ जलमा पनि थलमा पनि भगवान परमात्मालाई देखिसकेपछिका बीचमा अब त्यहाँबाट स्नान सन्ध्या गरेर स्तुति गरेर पछि आउँदाखेरिमा त कृष्ण भगवानले के सुन्न लाग्नुभयो भने, तम पृच्छत् ऋषिकेशः किं ते दृष्टमिवाद्भुतं भूमौ वियति त्वयवा तथा त्वं लक्षयामहे। तपाईले भूमिमा अथवा वियति आकाशमा, तोय पानीमा तथा विभिन्न प्रकारबाट अरू केही चिजमा केही देख्नुभयो त भनेर सोद्धाखेरिमा अक्रूर भन्नुहुन्छ, जलमा पनि हजुर, थलमा पनि हजुर, चर अचर जीव सारा सम्पूर्णमा हजुर भइसकेपछि, हजुरलाई देखिसकेपछि मैले बाँकी देख्न अरू के रहेर भनेर अक्रूरले यस्तै प्रकारबाट कृष्ण भगवानका प्रतिमा भन्नुभयो। अनि कृष्ण भगवानलाई र बलरामलाई आफूले त्यहाँबाट रथमा बसालेर अहिले मथुरातिरको प्रस्थान गर्दै हुनुहुन्छ। मथुरामा पुगिसकेपछिका बीचमा कृष्ण भगवानले के भन्नुभयो भने अक्रूरलाई, अक्रूर काका अहिले तपाईँ जानुहोस्, हामी यहीँ बस्दै गर्छौँ, बाहिर एउटा उपवन छ, त्यो उपवनमा बस्दै गर्छौँ, हजुर जानुहोला भनेर बताउँदाखेरिमा अहिले अक्रूर भन्नुहुन्छ, नाहं भवद्भ्यां रहित प्रवेक्षे मथुरां प्रभो त्यक्तुम नार्हसि मां नाथ भक्तम ते भक्तवत्सल। हे भक्तवत्सल कृष्ण, हजुरलाई मैले त्यागेर म जान सक्दिनँ, त्यत्रो समयदेखि तपाईलाई मैले त्यहाँ गएर लिएर आएँ, अब हजुर मेरै घरमा जानुपर्छ, मेरै घरमा गएर म यो गृहस्थी अनाथ भएर बसेको व्यक्तिलाई सनाथ बनाउनु होला इत्यादि प्रकारका कुराहरू गर्दै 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 जाँदा जाउँ जाउँ भन्दा पनि कृष्ण भगवानले ल पछि आउनेछु, मैले यो यदुवंशको द्रोह गर्नेवाला कंसलाई मारिसकेपछि हजुरको घरमा बस्नका लागि म आउनेछु भनेर कृष्ण भगवानले बताउनुभयो। अनि मनमा खिन्न चित्त बनाएर त्यहाँबाट अहिले अक्रूर कंसको घरमा गएर कंसलाई कृष्ण भगवान आउनु भएको सम्पूर्ण कुराहरू जानकारी गराएर त्यहाँबाट अक्रूर घरतिर प्रस्थान गर्नुभयो। अब त्यहाँ अब कृष्ण भगवान आउनु भएको छ भन्ने सुन्न साथ त्यसलाई निन्द्रा परेन इत्यादि प्रकारका कुराहरूले मनमा विचार गर्न लाग्यो। त्यस्तै गरेर त्यो प्रहर त सिद्धियो, बेलुका जस्तोमा पुग्नु भएको थियो। अब त्यो दिन सकियो। भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा उठेर भगवान परमात्माहरूले स्नान सन्ध्या इत्यादि प्रकारका कुरा गर्दै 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 जाँदा त्यहाँ अब आफूले त्यो अब त्यहाँ मथुरापुरीमा हेर्दै हेर्दै जानुभयो। हेर्दै हेर्दै जाँदाखेरिका बीचमा त ठुला ठुला घर, मथुरामा त्यहाँ वृन्दावनमा त नभएको त्यतिखेर, यसैले गर्दाखेरिमा लामा लामा जामाहरू लगाउनु भएको ठुला ठुला घर देख्दाखेरिमा आश्चर्य मानेर कृष्ण भगवान बलरामलाई भन्नुहुन्छ, हेर्नुहोस् दाजु, कति अग्ला अग्ला घर रहेछन्, स्फटिक मणिले बनेको, वैदुर्य मणिले बनेको विभिन्न प्रकारका फाटकहरू पनि रहेछन्, यत्रा चौबाटोहरू रहेछन्, पिच गरेका बाटाहरू ज्यादै नराम्रो यो मथुरापुरी त्यस्तै सुन्दर रहेछ भन्दै अगाडि बढ्दै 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 जाँदा अलि अगाडि पुग्नु भइरहेको थियो। त्यहाँ त एउटा धोबीले लुगा धोइरहेको रहेछ। अनि त्यसपछिबाट कृष्ण भगवान पुग्नुभयो।